ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदाझैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथा सुरु गरौँ है त। यो कथा यसरी सुरु हुन्छ। यो कथाको लागि समयको पाङ्रालाई धेरै शताब्दी पछाडि घुमाउँ। यो कथा सत्ययुग र कलियुगको सङ्घारको हो, वा सायद यो कथा आजकै पनि हो, मात्र पात्रहरूको वेशभूषा बदलिएको छ। स्थान हिमालयको काखमा अवस्थित एक पवित्र तपोवन। गोधूली साँझको समय छ। सूर्य अस्ताउनै लागेको छ र हिमालका चुचुराहरू सुनौलो रङमा टल्किएका छन्। तर यो शान्त वातावरणमा एकजना यात्रीको पाइला निकै हतारमा छ। ती यात्री हुन् धनराज, प्राचीन पाटलिपुत्र नगरका सबैभन्दा धनी महाजन व्यापारी। उनको शरीरमा रेशमी वस्त्र छ जुन काँडा र झाडीले च्यातिसकेको छ। निधारमा पसिनाको धारा बगिरहेको छ। उनको कम्मरमा एउटा ठुलो छालाको थैली छ जुन स्वर्ण मुद्राहरू, सुनका सिक्काहरूले भरिएको छ। त्यो थैली गरुङ्गो छ, तर धनराजको मन त्यो थैलीभन्दा हजार गुणा गरुङ्गो छ। उनी दौडिरहेका छन्, जीवनभरि दौडिए, कहिले नाफाको पछि, कहिले इज्जतको पछि, त कहिले विस्तारको पछि, व्यापार विस्तारको पछि। तर आज उनको दौड अर्कै कुराको लागि हो। हस्याङ फस्याङ गर्दै आत्तिएर धनराज चिच्याउँछन्, गुरुदेव, गुरुदेव। उनी खोक्दै भन्छन्, म आइपुगेँ, आखिर म आइपुगेँ गुरुदेव। चिच्याउँदै उनले यस्तो भन्छन्। कुटीको ढोका खुल्छ। एक शान्त तेजस्वी ऋषि महर्षि वेदव्यास बाहिर निस्कन्छन्। महर्षिको अनुहारमा पूर्ण शान्ति छ, मानौ उहाँ कुनै स्थिर पोखरी हुनुहुन्छ। र धनराज, धनराज कुनै बाढी आएको खहरे खोला जस्तै अशान्त छन्। धनराजले आफ्नो कम्मरको थैली फुकाल्छन् र ऋषिको चरणमा खन्याउँछन्। सुनका सिक्का भुइँमा खसेको छनन्न आवाज आउँछ। रुन्चे स्वरमा धनराजले भन्छन्, महर्षि, यो लिनुहोस्। यो थैलीमा यति धेरै स्वर्ण मुद्राहरू छन् कि मेरो सात पुस्तालाई बसेर खान पुग्छ। मैले जीवनभर यही कमाउन रगत पसिना बगाएँ, तर प्रभु, मलाई आज एउटा सौदा गर्नु छ। महर्षिले शान्त स्वरमा भने, सौदा? यो तपोवनमा व्यापार हुँदैन। धनराजले भने, होइन गुरुदेव, यो व्यापार होइन, यो मेरो जीवनको भिख हो। मसँग संसारको सबैभन्दा महँगो ओछ्यान छ, तर निन्द्रा छैन। मसँग सबैभन्दा मिठो भोजन छ, तर भोक छैन। मसँग हजारौँ दास दासी छन्, तर मनको कुरा सुन्ने एउटै मित्र छैन। मेरो छातीभित्र आगो बलिरहेको छ गुरुदेव। यो सारा सम्पत्ति राख्नुहोस्, मात्र मलाई शान्ति दिनुहोस्। मलाई एक रातको चैनको निन्द्रा दिनुहोस्। मूल्य जति पनि तिर्न तयार छु म। केही बेर सन्नाटा छाउँछ, केवल हावाको मन्द आवाज मात्र सुनिन्छ। महर्षि वेदव्यासले भुइँमा छरिएका सुनका सिक्काहरूलाई हेर्नुभयो। उहाँका लागि ती सिक्का र नजिकैका ढुङ्गामा कुनै फरक थिएन। उहाँ बिस्तारै मुस्कुराउनुभयो। धनराज, तिमीले बाटो बिरायौ। तिमी त्यो स्वर्ण मृगको पछि दौडियौ जसको पछि लाग्दा माता सीताले पनि दुःख पाउनुभयो। तिमीलाई लाग्यो कि त्यो सुनौलो मृग समातेपछि जीवन पूर्ण हुन्छ, तर हेर त, मृगको पछि दौडँदा दौडँदा तिमीले आफूलाई कति टाढा, कति घना जङ्गलमा हराइसक्यौ। शान्ति बजारमा बिक्ने वस्तु होइन धनराज। यो सुनका सिक्काले तिमी सुविधा किन्न सक्छौ, तर सन्तोष किन्न सक्दैनौ। तिमीले यो पहाड चढ्दै गर्दा बाटोमा के के खसालेर आयौ थाहा छ? अकमकिँदै धनराजले भने, मैले त केही खसालेको छैन गुरुदेव, मेरो थैली सुरक्षित छ। महर्षिले भने, होइन धनराज, तिमीले यो यात्रामा सात अमूल्य रत्नहरू खसालेका छौ। आऊ मेरो छेउमा बस। आज हामी तिम्रो यही खातालाई हेर्नेछौँ, तर नाफा नोक्सानको होइन, जीवनको खाता। त्यो साँझ हिमालयको काखमा एउटा गुरुले एक व्यापारीलाई ती सात महाभूलहरूको ऐना देखाउन सुरु गर्नुभयो, जुन आजको समयमा पनि हामी सबैले कतै न कतै गरिरहेका छौँ। के हुन् ती सात कुराहरू जुन पैसाको लागि कहिल्यै गुमाउनु हुँदैन?
आउनुहोस्, महर्षिको पहिलो पाठबाट सुरु गरौँ। त्यसको लागि हामी जाउँ पहिलो खण्डमा। खण्ड 1, धर्म र नैतिकताको बलि। सूर्य अस्तायो र अन्धकारले हिमाललाई ढाक्यो। महर्षि वेदव्यासले कुटीको अगाडि सानो धुनी बाल्नुभयो। आगोको लप्काले धनराजको पसिनाले भिजेको अनुहारमा अनौठो छाया पारिरहेको थियो। धनराज अझै पनि आफ्नो सुनको थैलीलाई बलियो गरी समातेर बसेका थिए, मानौ कसैले खोस्न लाग्दैछ। महर्षिले धनराजको आँखामा सिधा हेर्नुभयो। उहाँको नजरमा एउटा यस्तो तेज थियो जसले मानिसको मनभित्रको कालो कुना पनि देख्न सक्थ्यो। महर्षिले गम्भीर स्वरमा भन्नुभयो, धनराज, तिमी शान्ति खोज्दै यहाँ आएका छौ, तर शान्ति तबसम्म मिल्दैन जबसम्म हामीलाई यो थाहा हुँदैन कि अशान्ति कहाँबाट आयो भनेर। मलाई एउटा सत्य कुरा भन। महर्षिले आगोमा एउटा दाउरा थप्दै सोध्नुहुन्छ, के तिम्रो त्यो विशाल अन्न भण्डारमा कहिल्यै कङ्कड वा बालुवा मिसाइएन? के तिम्रो तराजुले सधैँ सही तौल देखायो वा कहिलेकाहीँ तिम्रो औँलाको दबावले त्यसलाई झुक्क्यायो? धनराजको मुटुको धड्कन रोकिएला जस्तो भयो। उनी पाटलिपुत्रका महाजन हुन्। कसैले उनलाई यस्तो प्रश्न सोध्ने हिम्मत गर्दैनथ्यो। उनले नजर झुकाए। उनको हात काँप्यो। सुनको थैलीको पकड अलिकति खुकुलो भयो। दबेको स्वरमा धनराजले भने, गुरुदेव, व्यापारमा अलिकति तलमाथि त भइहाल्छ नि, सबैले गर्छन्। मैले थोरै नाफा बढाउन कहिलेकाहीँ चामलमा उस्तै देखिने सासाना ढुङ्गा मिसाए होला, कहिलेकाहीँ रेशमी कपडा बेच्दा सुतीको धागो मिसाए होला। तर प्रभु, त्यसबाट आएको धनले मैले मन्दिर पनि त बनाएको छु। के त्यो पुण्यले त्यो पाप काट्दैन? महर्षिले बिस्तारै टाउको हल्लाउँदै भन्छन्, अह, एक गिलास पानीमा एक थोपा विष मिसायो भने त्यो पुरै जल विष बन्छ। त्यस्तै तिम्रो श्रमको कमाइमा जब छल मिसिन्छ, त्यो धन श्राप बन्छ। तिमीले सोध्यौ नि, तिम्रो मन किन जलिरहेको छ भनेर। किनकि तिम्रो सम्पत्तिको जग अधर्ममा ठडिएको छ। मन्दिर बनाएर ईश्वरलाई घुस दिन सकिँदैन धनराज। तिम्रो यो पहिलो महाभूल हो, धर्म र नैतिकताको बलि। अधर्मको धन भनेको विष मिसाइएको खिर जस्तै हो। खाँदा जिब्रोलाई साह्रै मिठो लाग्छ, पेट पनि भरिन्छ, तर जब त्यो पच्न थाल्छ, त्यसले रगतलाई विषाक्त बनाउँछ र आत्मालाई मार्छ। तिमीलाई लाग्यो एउटा सानो झुटले के फरक पर्छ र भन्ने, तर याद राख, जब तिमी पहिलो पटक नैतिकताको रेखा नाग्छौ, तिम्रो खुट्टा काँप्छ। दोस्रो पटक तिमीलाई सजिलो लाग्छ र तेस्रो पटक त्यो तिम्रो बानी बन्छ। धनराजले भने, हो गुरु, सुरुमा मलाई डर लाग्थ्यो, तर पछि पछि मलाई लाग्यो यो त व्यापारको नियम नै हो। तर आज मसँग सुनको पहाड छ, तर मलाई हरेक पल डर लाग्छ, कतै मेरो पोल खुल्ने त होइन, कतै राजाका सिपाही आउने त होइनन्। त्यसपछि महर्षिले भन्छन्, यही हो अधर्मको दण्ड। नैतिकता बेचेर कमाएको धनले सुविधा त दिन्छ, तर अभय दिँदैन। जसको कमाइ शुद्ध छ, ऊ खुल्ला आकाशमुनि ढुक्कले सुत्छ। जसको कमाइमा दाग छ, ऊ सात तहको किल्लाभित्र पनि तर्सेर उठ्छ। धनराज, तिम्रो चरित्र नै तिम्रो साँचो विरासत हो। तिम्रा छोरा नातिले तिम्रो सुन त खर्च गरेर सक्लान्, तर तिमीले सुरु गरेको यो बेइमानीको बानी उनीहरूले पनि सिक्नेछन्। के तिमी आफ्नो कुललाई चोर र ठगको पुस्ता बनाउन चाहन्छौ? महर्षिको प्रश्नले धनराजको अन्तरात्मालाई झकझक्यायो। उसले पहिलोपटक महसुस गर्यो कि उसले नाफा कमाउने चक्करमा आफैलाई धेरै सस्तोमा बेचिसकेछ। उसको सुनको थैली अब उसलाई सर्पको भारी जस्तै लाग्न थाल्यो। तर यो त सुरुवात मात्र थियो। महर्षिको नैतिकताको पाठ सकिन नपाउँदै धनराजको शरीरले जवाफ दियो। उनी बोल्न खोज्दै थिए, तर भयानक खोकीले उनको घाँटी अठ्यायो। पाटलिपुत्रका सबैभन्दा धनी व्यापारी, जोसँग सयौँ वैद्यहरूलाई तलब दिएर राख्ने क्षमता थियो, आज एउटा सामान्य खोकीसँग पनि लड्न नसक्ने भएका थिए। उनको ढाड कुप्रिएको थियो र अनुहार पहेँलो निस्तेज देखिन्थ्यो। महर्षि वेदव्यासले आफ्नो कमण्डलुबाट अलिकति जल पानी दिनुभयो र दयालु स्वरमा भन्नुभयो, धनराज, यो पिउ, यो जडीबुटी मिसिएको जल हो, यसले तिम्रो छातीलाई शीतल बनाउनेछ। धनराजले पानी पिउँछन्, त्यसपछि लामो सास फेर्छन् अनि महर्षिले भन्छन्, हेर त धनराज, तिम्रो धनको भण्डार सुनले भरिएको छ, तर तिम्रो काया शरीर कति रित्तो भएको छ। भन त, अन्तिम पटक तिमी कहिले चैनले सास फेरेका थियौ? अन्तिम पटक कहिले तिमीले खाना खाएको भोजन औषधि बिना पचेको थियो? निराश स्वरमा धनराजले भन्छन्, मलाई याद छैन गुरुदेव। विगतका 20 वर्षमा मैले दिन र रात छुट्याइन। व्यापारको कामले कहिले खाना खान बिर्सेँ, कहिले सुत्न बिर्सेँ। मलाई लाग्यो अहिले दुःख गर्छु, पछि आराम गरौँला। मैले सोचेको थिएँ पैसा भएपछि स्वास्थ्य त किनिहाल्छु नि। तर हेर्नुहोस् न, अहिले म 30 वर्षको उमेरमै 60 वर्षको जस्तो बुढो भएको छु। महर्षिले गम्भीर हुँदै भन्छन्, यही तिम्रो दोस्रो महाभूल हो धनराज। तिमीले कहिल्यै पैसाको लागि आफ्नो शरीरको अनादर नगर्नु। मानव शरीर एउटा रथ हो र तिम्रो आत्मा त्यसको यात्री। तिमीले सुनको भारी बोक्ने लोभमा यो रथलाई यति छिटो दौडायौ कि यसका पाङ्ग्राहरू बाटोमै भाँचिए। अब भन, पाङ्ग्रा नै नभएको रथमा जतिसुकै सुन लादे पनि के त्यो गन्तव्यमा पुग्छ धनराज? पुग्दैन। त्यसैले तिमी त एक मूर्ख व्यापारी हौ। तिमीले आफ्नो व्यापारमा सधैँ नाफा नोक्सान हेऱ्यौ, तर जीवनको सबैभन्दा ठुलो घाटा तिमीले देखेनौ। तिमीले स्वर्ण मुद्राहरू खर्च गरेर संसारको सबैभन्दा नरम खाट त किन्यौ, तर के तिमीले निन्द्रा किन्न सक्यौ? अह, त्यो त तिमीले चिन्तालाई बेचिसक्यौ। तिमीले 56 भोग महँगा परिकार त जुटायौ, तर के तिमीले भोक र पचाउने शक्ति किन्न सक्यौ धनराज? अह, त्यो त तिम्रो तनावले खाइसक्यो। याद राख धनराज, एउटा निरोगी भिक्षु रोगी राजाभन्दा 1000 गुणा सुखी हुन्छ। त्यसपछि धनराजले भन्यो, गुरु, तपाईँ सत्य बोल्दै हुनुहुन्छ। मेरो भान्सामा संसारका उत्कृष्ट पकवानहरू पाक्छन्, तर वैद्यले मलाई केवल जाउलो खाने सल्लाह दिएका छन्। मेरो ओछ्यान मखमली छ, तर म रातभरि कोल्टे फेरेर बिताउँछु। महर्षिले फेरि गम्भीर हुँदै भन्छन्, यो शरीर प्रकृतिको उपहार हो धनराज। यसको कुनै बजार मूल्य छैन। जबसम्म यो स्वस्थ छ मानिसलाई यसको महत्त्व थाहा हुँदैन, तर जब यो बिग्रन्छ, तिम्रो यो थैलीको सारा सुन खनाए पनि गएको स्वास्थ्य पूर्ण रूपमा फर्किँदैन। तिमीले कमाउने आधा जीवन स्वास्थ्य बिगार्न लगायौ, अब बाँकी आधा जीवन त्यो स्वास्थ्य फर्काउन धन खर्च गर्दै बिताउनेछौ। अन्तमा हातमा के रह्यो? न धन न शरीर, केवल पीडा। आगोको उज्यालोमा धनराजले आफ्नो काँपेको हात हेरे। ती हातहरूले सुन त धेरै समातेका थिए, तर आज एउटा पानीको कचौरा समात्न पनि गाह्रो भइरहेको थियो। उनलाई महसुस भयो, उसले महल त बनायो, तर त्यसमा बस्ने मान्छे आफूलाई नै खण्डहर बनायो। तर धनराजको पतन यतिमै रोकिएको थिएन। शरीर त रोगी भयो, अब पालो थियो आत्माको। महर्षिले धनराजको झुकेको शिरलाई गहिरो गरी हेर्नुभयो। त्यो शिर जुन आज गुरुको अगाडि श्रद्धाले झुकेको थियो, तर विगतमा त्यो कहाँ कहाँ र कसरी झुक्यो होला। धनराजको आँखामा अचानक एउटा पुरानो दृश्य नाच्न थाल्यो। महर्षिले सोध्नुभयो, धनराज, तिम्रो अनुहारमा अचानक यो लज्जा किन आयो? के सम्झ्यौ तिमीले? धनराजले निहुरिएर गरुङ्गो स्वरमा भने, मैले मेरो विगत सम्झिएँ गुरुदेव। तपाईँलाई लाग्ला म पाटलिपुत्रको राजा जस्तै छु, तर यो साम्राज्य खडा गर्न मैले कतिपटक आफ्नो स्वाभिमान बन्दकी राखेँ, त्यो मलाई मात्र थाहा छ। भ्रष्ट मन्त्रीहरूको अगाडि म गिडगिडाएँ, आफ्नो गल्ती नहुँदा पनि मैले माफी मागेँ। ठुलाबडालाई खुसी पार्न मैले मेरै बुबाको उमेरका मान्छेको अगाडि नाचेँ। त्यति बेला मलाई लाग्यो इज्जत त पछि कमाउन पनि सकिन्छ, अहिले पैसा कमाउनुपर्छ। तर आज मसँग सुनको सिंहासन छ, तर त्यसमा बस्दा मलाई आफू बौना सानो महसुस हुन्छ। महर्षिले कठोर हुँदै भने, यही त तिम्रो तेस्रो महाभूल हो। पैसाको लागि कहिल्यै आफ्नो इज्जत दाउ नलगाउनु। हेर धनराज, जङ्गलको सिंह भोको भए पनि कहिल्यै घाँस खाँदैन, उसले आफ्नो स्वभाव छोड्दैन। तर तिमीले धनको लोभमा सुनको कचौरामा घाँस खायौ। तिमीलाई लाग्यो कचौरा सुनको छ, इज्जत बढ्छ। तर तिमीले यो बिर्सियौ कि सिंहले कहिले घाँस खाँदैन र घाँस खाएर ऊ कहिले राजा रहँदैन। धनराज, स्वाभिमान भनेको मानिसको मेरुदण्ड हो। जसले केही सिक्काको लागि आफ्नै नजरमा आफूलाई गिराउँछ, संसारले उसलाई कहिले माथि उठाउँदैन। अपमान सहेर, जी हजुरी गरेर र आत्मा बेचेर कमाएको धनले तिम्रो शरीरलाई त पाल्ला, तर तिम्रो आत्मालाई हरेक रात पोल्नेछ। धनराजले भने, हो गुरुदेव, जब म एक्लै ऐना हेर्छु मलाई आफ्नै प्रतिबिम्बदेखि घृणा जाग्छ। मलाई ती मन्त्रीहरूको भन्दा आफ्नै कायरताको रिस उठ्छ। महर्षिले भने, सुख र सुविधामा फरक छ धनराज। इज्जत बेचेर कमाएको ओछ्यानमा निन्द्रा आउँदैन, ग्लानी आउँछ। याद राख, सम्मानको सुरुवात स्वबाट हुन्छ। जबसम्म तिमीले आफैलाई आदर गर्दैनौ, तिम्रो धन देखेर मान्छे डराउन त सक्लान्, लोभिन सक्लान्, तर तिम्रो आदर कहिल्यै गर्दैनन्। तिमी धनी भिखारी हौ जसले आफ्नो मुकुट बेचेर जुत्ता किन्यो। महर्षिका शब्दहरू बाण जस्तै तिखा थिए। धनराजले बुझे, उनले बाहिरको दुनियाँ जित्ने चक्करमा भित्रको राजालाई मारिसकेछन्। पैसा त आयो, तर त्यो पैसा खर्च गर्ने व्यक्ति नै रहेन। तर कथा अझै सकिएको छैन। आफूलाई गुमाएपछि मान्छेले आफ्ना आफ्नाहरूलाई कसरी गुमाउँछ? महल त बन्यो, तर त्यो महलमा बस्ने कोही बाँकी रह्यो त? आउनुहोस्, महर्षिको चौथो र सबैभन्दा भावुक पाठ सुनौ। स्वाभिमानको घाउमा नुन छर्किएपछि अब पालो थियो हृदयको। महर्षिले धनराजको हातमा रहेको सुनको औँठीलाई हेर्नुभयो। त्यो औँठीमा ठुलो हिरा टल्किएको थियो, तर धनराजको औँला एक्लो थियो। महर्षिले अचानक एउटा यस्तो प्रश्न सोध्नुभयो जसले धनराजको मुटुमा सिधा बाण हान्यो। नरम तर गहिरो स्वरमा महर्षिले भने, धनराज, तिम्रो एकमात्र छोरा छ होइन? धनराजले उत्साहले भन्यो, हो गुरुदेव, देवदत्त अहिले 12 वर्षको भयो। मैले उसको लागि पाटलिपुत्रमै सबैभन्दा ठुलो पाठशाला बनाएको छु। उसको खेलौना पनि सुन र चाँदीका छन्। महर्षिले बीचमै रोक्दै भने, खेलौनाको कुरा छोड, मलाई यो भन, तिम्रो छोराले पहिलो पटक तोते बोलीमा बाबा भनेको क्षण तिमी कहाँ थियौ? त्यहाँ लामो सन्नाटा छाउँछ, पीडादायी सन्नाटा। धनराजको अनुहारको रङ उड्यो। त्यो प्रश्नले उसलाई 10 वर्ष पछाडि धकेल्यो। उसको आँखामा आँसु भरियो। भक्कानिँदै धनराजले भन्यो, त्यो दिन म गान्धार देशमा थिएँ गुरुदेव। म रेशमको ठुलो व्यापार सम्झौता गर्दै थिएँ। जब म 2 वर्षपछि घर फर्किएँ, मेरो छोरा आँगनमा खेल्दै थियो। म दौडिएर उसलाई अँगालो हाल्न खोजेँ, तर ऊ डरायो। ऊ आफ्नै आमाको पछाडि लुक्दै रोयो, आमा, यो को मान्छे हो? मेरो आफ्नै छोराले मलाई चिनेन गुरुदेव, उसले मलाई चिनेन। धनराज आफ्नो घुँडामा टाउको राखेर रुन थाल्छन्। महर्षिले गम्भीर हुँदै भने, यही तिम्रो चौथो महाभूल हो धनराज, सम्बन्धलाई सुनले तौलिनु। तिमीले महल त बनायौ धनराज, तर त्यो महलमा तिम्रो उपस्थिति थिएन। धनले भरिएको तर आफ्ना मान्छे नभएको महल मसानघाट समान हुन्छ। त्यहाँ केवल सन्नाटा हुन्छ। सम्बन्धहरू बिरुवा जस्तै हुन्। तिमीले बिरुवामा पानीको साटो सुनका सिक्का खनायौ। तिमीलाई लाग्यो सुनले बिरुवा हुर्कन्छ भनेर। बिरुवालाई समयको पानी र प्रेमको घाम चाहिन्छ। तिम्रो धनको मलले मात्र पुग्दैन। रुँदै धनराजले भने, मैले सोचेको थिएँ गुरु, म उनीहरूकै सुखको लागि त दौडिरहेको छु। मैले उनीहरूलाई संसारको सबै सुख दिएको छु जस्तो लाग्थ्यो। महर्षिले भने, सुख वस्तुमा होइन धनराज, समयमा हुन्छ। तिमीले छोरालाई खेलौना दियौ, तर खेल्ने बुवा दिएनौ। तिमीले श्रीमतीलाई गहना दियौ, तर सुन्ने श्रीमान दिएनौ। आज तिमीसँग सफलता छ, उत्सव मनाउने साधन छ, तर त्यो उत्सव बाँड्ने मान्छे कोही छैन। जब सफलताको शिखरमा एक्लै उभिनुपर्छ भने त्यो शिखर होइन, एक्लोपनको खाडल हो। याद राख धनराज, गुमेको व्यापार फेरि भोलि सुरु गर्न सकिएला, तर छोराको बाल्यकाल, श्रीमतीको यौवन, आमा बुबाको अन्तिम समय, यी समयहरू एकपटक हातबाट फुस्किएपछि सारा ब्रह्माण्डको सम्पत्ति दिएर पनि एक पल पनि किन्न सकिँदैन। तिमीले सुनौलो पिञ्जडा त बनायौ, तर भित्रका चराहरू उडिसके। धनराजको आँसुले भुइँको माटो भिज्यो। उसले बुझ्यो कि उसले भविष्य बनाउने चक्करमा वर्तमानलाई हत्या गरेछ। उसको घर ठुलो छ, तर आज ऊ संसारको सबैभन्दा घरबारविहीन मान्छे जस्तै महसुस गरिरहेको छ। तर कथा अझै बाँकी छ। समाजले धनराजलाई कसरी हेर्छ? के धनले इज्जत र साख किन्न सकिन्छ? आउनुहोस्, महर्षिको पाँचौँ पाठ सुनौ। धनराजको आँसु पुछियो, तर मनको भारी अझै हटेको थिएन। महर्षिले लामो सास फेर्नुभयो, मानौ हावामा मिसिएको कुनै सुगन्ध लिँदै हुनुहुन्छ। उहाँले सोध्नुभयो, धनराज, के तिमीले यो जङ्गली फुलको बास्ना पायौ? धनराजले भने, पाएँ गुरुदेव, यो धेरै मिठो छ। महर्षिले भने, यो फुल कहाँ छ हामीलाई थाहा छैन, अँध्यारोमा देखिएको पनि छैन।
तर यसको सुगन्धले यसको उपस्थिति बताइरहेको छ। यही हो इज्जत वा प्रतिष्ठा। अब मलाई सत्य भन धनराज, जब तिमी पाटलिपुत्रको बजारमा आफ्नो सुनौलो रथमा निस्किन्छौ, मानिसहरूले तिमीलाई के भन्छन्? धनराजले शिर निहुर्याउँदै भन्यो, उनीहरू मेरो अगाडि झुक्छन् गुरुदेव, बाटो छोडिदिन्छन्, महाजन की जय भन्छन्। तर तर धनराजले रुन्चे आँसु हाँस्दै भन्यो, तर जब म अलिकति अगाडि बढ्छु, म पछाडि मानिसहरूको कानी खुसी सुन्छु। उनीहरू भन्छन्, हेर त्यो ठग आयो, गरिबको रगत चुस्ने ठग आयो। उनीहरू मेरो अगाडि डराउँछन्, तर मेरो इज्जत गर्दैनन्। मैले धेरै दान पनि दिएँ, भोज पनि खुवाएँ, तर त्यो ठग भन्ने दाग मेटिएन। महर्षिले दृढ स्वरमा भन्छन्, यही तिम्रो पाँचौँ महाभूल हो धनराज, धनले इज्जत किन्न खोज्नु। सुन धनराज, इज्जत फुलको सुगन्ध जस्तै हो र धन केवल धुलो हो। धुलो जति नै उडाए पनि एकछिनपछि भुइँमा खस्छ, तर सुगन्ध हावामा रहिरहन्छ, टाढा टाढासम्म फैलिन्छ। तिमीले कमाउने हतारमा आफ्नो वचन तोड्यौ, तिमीले विश्वासघात गर्यौ। तिमीलाई लाग्यो पैसा कमाएर पछि दान गरौँला, सब ठिक हुन्छ। तर याद राख, चरित्रको सेतो वस्त्रमा लागेको एक थोपा कालो दाग पनि टाढैबाट देखिन्छ। तिमीले पुरै नदीको पानीले धोए पनि त्यो दाग जाँदैन। त्यसपछि धनराजले भन्छन्, के अब कुनै उपाय छ गुरुदेव? के मेरो नाम सधैँ कलङ्कित नै रहनेछ र? महर्षिले भने, विश्वास माटोको भाँडो जस्तै हो धनराज। एकपटक फुटेपछि जोडिन त जोडिएला, तर चिरा सधैँ देखिन्छ। एकपटक इमान्दारी गुमाएपछि लाखौँ मुद्रा खर्च गरेर पनि त्यो फिर्ता किन्न सकिँदैन। मानिसहरूले तिम्रो तलब बिर्सन्छन्, तर तिम्रो व्यवहार कहिले बिर्सँदैनन्। तिमीले आम्दानी त जोड्यौ, तर विश्वसनीयता गुमायौ। र जसको बजारमा साख छैन, ऊ जतिसुकै धनी भए पनि ऊ एक्लो व्यापारी हो। आज तिमीसँग पैसा छ, मान्छे झुक्छन्। भोलि पैसा सकियो भने मान्छेले तिमीलाई बाटोमा लात हानेर हिँड्नेछन्। साँचो सम्पत्ति त्यो हो धनराज, जुन तिमीसँग पैसा नहुँदा पनि बाँकी रहन्छ, र त्यो हो तिम्रो चरित्र। धनराजलाई लाग्यो उसले जिन्दगीभर कोसिङ्गर जम्मा गरेछ र हिरा फ्याँकेछ। उसको सुनको थैलीको चमक अब फिक्का भइसकेको थियो, किनकि समाजको नजरमा ऊ धनी त थियो, तर महान थिएन। यसरी रात छिप्पियो। आश्रममा गहिरो शान्ति छ। पहाड, रुख र चराचुरुङ्गी सबै विश्राममा छन्। तर धनराजको आँखामा एउटा अनौठो छटपटी छ। ऊ बसेको ठाउँमा स्थिर हुन सकिरहेको छैन। उसका आँखा यताउति डुलिरहेका छन्, मानौ अन्धकारमा कोही लुकिरहेको छ जस्तो। महर्षि वेदव्यासले धनराजको यो बेचैनीलाई गहिरो गरी हेर्नुभयो। शान्त स्वरमा महर्षिले भन्नुभयो, धनराज, तिम्रो सुरक्षाको लागि पाटलिपुत्रको तिम्रो महलमा कतिजना पहरेदार छन्? धनराजले गर्व र डर मिसिएको स्वरमा भन्यो, 500 जना गुरुदेव। मेरो ढुकुटीको ढोका फलामको छ, जसमा 7वटा ताला लाग्छन्। मेरो शयन कक्षको बाहिर नाङ्गो तरबार बोकेका अङ्गरक्षकहरू रातभर जागराम बस्छन्। एउटा झिङ्गा पनि मेरो अनुमति बिना भित्र पस्न सक्दैन। त्यसपछि महर्षिले भने, यति कडा सुरक्षा घेराभित्र सुतेर पनि तिमीलाई किन एउटा सुकेको पात खसेको आवाजले पनि तर्साउँछ धनराज? धनराजको अनुहारमा पीडा झल्किन्छ। शिथिल हुँदै उसले गुरुलाई भन्छ, मलाई थाहा छैन गुरुदेव। म मखमली ओछ्यानमा पल्टिन्छु, तर दिमागमा पैसा र खाताका अङ्कहरू नाचिरहन्छन्। कहिले व्यापार डुब्ने डर, कहिले राजाको रिसको डर, कहिले प्रतिस्पर्धीको ईर्ष्याको डर। मलाई लाग्छ जो मेरो सुरक्षामा उभिएका छन्, कतै तिनैले मेरो घाँटी रेत्ने त होइनन्। म सुतेको नाटक गर्छु, तर मेरो मन रातभरि युद्ध लडिरहेको हुन्छ। त्यसपछि गम्भीर उपदेश दिँदै महर्षिले भन्छन्, यही तिम्रो छैठौँ महाभूल हो धनराज, शान्ति बेचेर सुविधा किन्न खोज्नु। तिमीले लक्ष्मीलाई घरमा त ल्यायौ, तर शान्तिलाई ढोकाबाटै धपायौ। जसको मनमा चोरीको डर, व्यापारको चिन्ता र ईर्ष्याको आगो छ, त्यो मानिस संसारको सबैभन्दा गरिब हो। शास्त्रले भन्छ, चिन्ता चिता समान हुन्छ। चिताले मरेको मान्छेलाई जलाउँछ, तर चिन्ताले जिउँदो मान्छेलाई पलपल जलाउँछ। तिमीले आफ्नो टाउकोमा सुनको मुकुट त लगायो धनराज, तर त्यो मुकुट सुनको होइन, आगोको हो। त्यो मुकुटले तिम्रो टाउको पोलिरहेको छ, तिम्रो विचारहरू डढिरहेका छन्। मानसिक शान्ति नै त्यो शक्ति हो जसले सही निर्णय लिन सिकाउँछ। तर तिम्रो मन यति कोलाहलपूर्ण छ कि तिमीले सत्य देख्नै छाड्यौ।
अनैतिक कामको द्वन्द्व र गुमाउने डरले तिम्रो मानसिक ऊर्जालाई चोर्छ धनराज। तिमीलाई लाग्यो तनाव आफूले काम गर्ने ठाउँमै वा बजारमै छुटेर आउँछ? अह, तनाव तिमीसँगै तिम्रो ओछ्यानसम्म आउँछ र तिम्रो सपनामा पनि खेद्छ तिमीलाई। त्यसपछि धनराजले भने, म थाकिसकेँ गुरुदेव, यो सुनको पिञ्जडाभित्र म निसास्सिएँ, मलाई यो भारी बिसाउनु छ। त्यसपछि महर्षिले भन्छन्, शान्ति बाहिर मिल्दैन धनराज, यो सन्तुष्टिमा मिल्छ। जब तिमी पुग्यो भन्न सिक्छौ तब त्यो आगो निप्छ। अहिले तिम्रो मन एउटा कल कारखाना जस्तो भएको छ, जहाँ 24 घन्टा हतौडा चलेको आवाज आउँछ। के यही जीवन बाँच्नको लागि तिमीले यत्रो सङ्घर्ष गरेका थियौ? धनराज निशब्द भए। उनले बुझे, उनले जिन्दगीभर सुखी हुने तयारी गर्दा गर्दै खुसी हुन नै बिर्सेछन्। उनको सुनको थैलीले उनलाई संसारको सबैभन्दा दुखी मान्छे बनाएको थियो। तर अझै एउटा अन्तिम र सबैभन्दा कठोर सत्य बाँकी छ। धन, स्वास्थ्य, इज्जत, परिवार, चरित्र र शान्ति त गुमाए धनराजले, तर यी सबैलाई बाँध्ने एउटा यस्तो धागो छ जुन चुडिएपछि कहिले जोडिँदैन। त्यो के हो? आउनुहोस् महर्षिको सातौँ र अन्तिम पाठ सुनौँ, जसले धनराजको जीवन सदाका लागि बदलिनेछ। त्यो रात बित्यो। पूर्व क्षितिजमा बिहानीको लालिमा देखिन थाल्यो। महर्षि वेदव्यास कुटीबाट उठेर नजिकै बगिरहेको नदीको किनारमा जानुभयो। धनराज पनि लुरुलुरु पछि लागे। महर्षिले बगिरहेको पानीलाई देखाउँदै सोध्नुभयो, धनराज, के तिमी आफ्नो अपार धनको शक्तिले यो भर्खरै बगेर गएको पानीलाई फर्काएर यहाँ ल्याउन सक्छौ? धनराजले निराश हुँदै भने, असम्भव गुरुदेव, बगेको पानी त गयो, त्यो कहिले फर्किँदैन। महर्षिले गम्भीर र अन्तिम प्रहार गर्दै धनराजलाई भने, यही तिम्रो सातौँ र सबैभन्दा ठुलो महाभूल हो, समयको हत्या। यो पानी जस्तै समय पनि एकपटक बगेपछि कहिले फर्किँदैन। तिमीले सोध्यौ नि मैले के गुमाएँ भनेर। तिमीले सुनका टुक्राहरू बटुल्नको लागि आफ्नो जीवनको समय बेच्यौ। तिमीले व्यापार बढाउने चक्करमा आफ्नो जवानी गुमायौ। तिमीले ढुकुटी भर्ने चक्करमा आफ्ना छोराछोरी हुर्केको हेर्ने समय गुमायौ। तिमीले भोलि आराम गर्ने लोभमा आजको जीवन गुमायौ। अब हेर, तिम्रो झोला सुनले भरिएको छ, तर तिम्रो आयुको घडा रित्तिँदैछ। भन त महाजन, मृत्युको शय्यामा पल्टेको बेला के तिम्रो सारा सम्पत्ति दिएर तिमीले यमराजसँग एक मिनट किन्न सक्छौ? घुँडा टेकेर धनराजले भने, सकिँदैन गुरुदेव, एक पल पनि किन्न सकिँदैन। मैले ढुङ्गा पैसाको लागि हिरा समय फ्याँकेछु। म कस्तो अभागी रहेछु। त्यसपछि महर्षिले भने, हेर धनराज, पैसा कमाउनु, सम्पत्ति कमाउनु नराम्रो होइन, तर अत्याधिक काम र लोभले मानिसको व्यक्तिगत जीवनलाई चोर्छ। समयको स्वतन्त्रता नै साँचो धनी हुनुको प्रमाण हो। जसको समय उसको आफ्नै अधीनमा छैन, ऊ जतिसुकै धनी भए पनि ऊ केवल समयको दास हो। बिहानको पहिलो किरण धनराजको अनुहारमा पर्यो। हिजो साँझ जो मान्छे पहाड चढ्दै थियो ऊ एक व्यापारी थियो, हतारमा डराएको र लोभी। तर आज बिहान जो मान्छे नदी किनारमा उभिएको छ ऊ अर्कै कोही हो। उसको आँखामा आँसु छैन, अब एउटा अनौठो तेज र शान्ति छ। धनराजले आफ्नो कम्मरको त्यो गरुङ्गो सुनको थैलीलाई हेरे। हिजोसम्म त्यो थैली उनको मालिक थियो, आज त्यो उनको दास बनेको थियो। गहिरो सास फेर्दै धनराजले भने, गुरुदेव, मेरो आँखा खुल्यो। म शान्ति किन्न आएको थिएँ, तर यहाँ मैले आफैलाई पाएँ। अब म यो सुनको भारी बोकेर होइन, यसलाई सही ठाउँमा लगाएर हल्का भएर बाँच्नेछु। अब म नाफा कमाउन होइन, जीवन कमाउन सहर फर्किनेछु। महर्षिले आशीर्वाद दिँदै भने, विजयी भव। जाऊ धनराज, अब तिमीले धनलाई होइन, धनले तिमीलाई पछ्याउनेछ। तर याद राख, पैसालाई खल्तीमा राख्नु, दिमागमा होइन। जबसम्म तिम्रो नैतिकता, स्वास्थ्य, सम्बन्ध र शान्ति सुरक्षित छ, तबसम्म तिमी संसारको सबैभन्दा धनी मान्छे हौ। धनराज त्यहाँबाट फर्के। उनी त्यो अग्लो पहाडबाट ओह्रालो झरे। उनको रित्तो हातमा केही थिएन, तर हृदय सन्तुष्टिले भरिएको थियो। अनि यही सन्तुष्टि नै परम ज्ञान हो। यसरी यो कथा यही सकिन्छ। धनराजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु।
तपाईको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।